सुँगुरको मासु भन्नुभयो त।
टाढा घर बाजेले सिकाएको है कोदालोले गर्छ।
म स्केल फर्स्ट सेकेन्ड सबै छुट्याइदिन्छु ल।
यसलाई बिचमा हाल्नु सकिन्छ।
हामी हालिन्छ नि त्यो बिचमा हाल्ने।
हाम्रो भान्से बाजेको नि खिचौँ न। त्यो चाहिँ के को लागि बाजे? यो उसिनेको चाहिँ के को लागि?
युमाको एकदम।
ए, युमाको लागि?
युमाको प्रसाद। यो पहिलो नम्बर यो चाहिन्छ।
ए, अब साँच्चै पूजा गर्नुपर्छ होइन यो राखेर?
यो लगेर मात्रै फिनिस हुने हो नि त।
यो पोलेको अनि त्यो राखेर चाहिँ पूजा गर्नुपर्छ है।
ओबुङ साग भन्छ यसलाई।
के भन्छ अरे बाजे?
ओबुङ साग सेम यो त थुप्रै छ त, मुन्नु पनि केही गाह्रो पो हुन्छ त यो त। यो नजान्नेले लगातार पारा ल्याउँदैन।
यस्तो चाहिँ हाम्रो चाहिँ युमा मान्नेहरूको चाहिँ यसरी गर्छन् है युमा। कम्ती हतार थिएन होइन यहाँनिर। यहाँ मेन पावर कम भयो। ओ साङसाङ के भयो? आइज त। मेन पावर कम भएको अवस्था छ होइन। टमाटर पाक्यो भाउजू अघि नै। पहिलो लटको मोमो चाहिँ वाउ, यहाँनिर भयो है पहिलो लटको मोमो। अनि यहाँ पनि चाहिँ खुवाउँदै गरेर यहाँनिर भाँडामा। ओ के पो झऱ्यो। ल ठुला जोरी यहाँ अघि नै म नआइकन सुरुवात गरिसक्नु भएछ है। खै ठुला जोरी त सक्नुभएछ। हाम्रो बाले यता।
छ नि।
ए दामी भएको छ, दामी दामी मिठो भएको छ क्या, एकदम स्वादिष्ट। खै दीक्षाको? साङसाङ र म चाहिँ यहाँनिर आएको है। यति धेरै कागती फलेको देखेर ओ my God, कागतीहरू नै यस्तो धेरै फलेको छैन कि। ओ काँडाले गर्छ साङसाङ के गरेको तँलाई हेर्नु पक्रिँदैन नि, त्यसो गर्नु हुँदैन ल। कागतीहरू यति धेरै फलेको छ होइन। कागती कागती पुरै कागतीको पुरै सुन्तला हेर्नुहोस् ल, सुन्तला चाहिँ साङसाङ त्यसो गर्नु हुँदैन न। साङसाङ तिमी हेर न फट्टै फट्टै केटी। चाहिँ पुरै कागती अनि सुन्तला हेर्नु है, सुन्तला त्यहाँनिर, यहाँ पनि सुन्तला सुन्तला एभ्रिवेयर सुन्तला सुन्तला फलिया छ है त सुन्तलाको सिजनमा। यहाँनिर कागती कति धेरै धेरै फलेछ हौ कागती। आमामा वा थोरै छैन ल। सुन्तला चाहिँ यसमा चाहिँ अलिक पातलो टिप्दै गरेको पनि छ होइन, पातलो पातलो छ है। अनि यहाँ चाहिँ हेर्नु न माथि छ भेटिन देखिँदैन, यहाँदेखि म तल छु है। ओह सुन्तला त OMG कति धेरै सुन्तला सुन्तला। ओ गाई एकै नै करायो। यहाँ चाहिँ छ के भन्छ खोर्सानी, अनि यसमा चाहिँ सुन्तलै सुन्तला। यहाँदेखि चाहिँ म अलिक मजाले जुम गरेर खिच्नु पऱ्यो। यो चाहिँ हेर्नु न सुन्तला नयाँ नयाँ बोटहरूमा त यति मजाले फल्छ कि पाकेर लट्टरम्म हुन थाले। यहाँभरि छ सुन्तलै सुन्तला सुन्तलै सुन्तला। सुन्तला बारी भिजिट आज पुरा कति धेरै कति धेरै। अनि त्यहाँ पर पनि सुन्तलै सुन्तला, यतासुकै सुन्तलै सुन्तला। यता पनि छ सुन्तलाकै बोट छ यहाँ पनि। ऊ साङसाङ पनि बोल्दैछ मेरो साथी साङसाङ। ओह त्यहाँ माथि थोरै फल्या छैन। हजुर बाख्रीलाई घाँस लाउँदै हुनुहुन्छ। ओ my goodness, कति धेरै हो, कति धेरै फलेको हो। राम्ररी क्याप्चर गर्न पाइँदै साङसाङ भएर। यस्तो मजाको कलर कि रेड पनि कति स्विट रेड क्या। मलाई चाहिँ यो रेड चाहिँ मलाई एकदम मनपर्छ क्या। अनि अहिले चाहिँ हेर्नु झपक्क फुलिरहेको छ कि अस्ति फुलेर यहाँनिर यो पुरानो जस्तो भएको छ होइन। ओह झऱ्यो। अहिले चाहिँ फुलेर फेरि पनि यस्तो भएको छैन न। त्यही कलर चाहिँ फेरि अर्कोमा टर्न हुँदो रहेछ कि यहाँनिर अर्कै कलर देखिरहेको छ फेरि। वाउ दामी। अस्ति मैले अस्तिको भिडियो पनि देखाएको थिएँ, अहिले चाहिँ पाक्न सुरु गरेछ क्या। म त त्यो चाहिँ अस्ति नै 2 महिना अगाडि नै भिडियो बनाएको। अब त यो त अहिले कति भयो, डिसेम्बर थर्ड डिसेम्बर पनि भइसक्यो नि। अहिले चाहिँ हेर्नु नि यसरी पाकेछ क्या, यो मजाले पाकेर यस्तो भएर रहेछ है। अनि अब चाहिँ यो मेरो गाउँदेखि चाहिँ एउटा लास्ट भिडियो बनाऊँ भनेर क्या, यहाँ वरिपरिको चाहिँ कस्तो के कस्तो भइरहेको छ भनेर पछि अरू त त्यस्तै हो, आफूलाई हेर्नको लागि भए पनि यो भिडियोहरू चाहिँ बनाइराखेको छु। अनि हेर्नु न अहिले चाहिँ हाम्रोमा चाहिँ यस्तो भइरहेको छ क्या, यो के भन्छ यसलाई, कफी पाकेर। यहाँ चाहिँ हेर्नु न अम्बकहरू अझै छ क्या, स्टिल यहाँनिर चाहिँ अम्बकहरू छ। अनि यो अम्बक चाहिँ खासै मिठो हुँदैन, तर एकदम लङ लास्टिङ खालको क्या, पछिसम्म पनि हुन्छ क्या यहाँको अम्बक चाहिँ। अब तर खाने मान्छे कोही हुँदैन। अनि त्यो कफी चाहिँ त्यहाँ हुँदैन होइन। कफी चाहिँ कति छ तल अलैँची बारी साइडतिर होइन, यहाँनिर कति हो कति कफीको चाहिँ अम्बकहरू पनि छ। कोही छैनन् खाने। यस्तो मजाको अम्बक चाहिँ पाकिराखेको छ। अब यो खासै मिठो छैन, त्यही भएर सबैले यसलाई चाहिँ इग्नोर गर्छन् है त। म तपाईँहरूलाई देखाउँछु ल, यो रुखमा चढेर, ओ चढेकै म आफै चढेको यो रुखमा चाहिँ। यहाँ हेर्नु, यस्तो मजाले फलिराखेको छैन कि अम्बक। यो मेरो लाइफमा फर्स्ट टाइम चढेको रुख चाहिँ यही मात्रै है। म योभन्दा ठुलो रुखहरू चढ्न सक्दिनँ होइन, यो रुख मात्रै चढेको होला लाइफमा। यही पनि फर्स्ट एन्ड लास्ट रुख यही हुन्छ होला चढेको रुख चाहिँ। सजिलो छ नि त चढ्नलाई, त्यही भएर। हेर्नु न अम्बक, खानु लाग्ने, तर अहिले टिप्दिनँ, भरे टिप्छु। यता चाहिँ म किन गएको भन्दा साङसाङ यता गयो क्या, कता कता डुल्नु भन्छ भन्छ। यस्तो खालको छ भने कहाँ गयो? ऊ परेन, ऊ पर कुद्दैछ। लुगा धुलो बनाएर। अनि यसलाई चाहिँ यति साह्रो रुगा लाग्दैन है, रुगा लाग्छ। ओ कहाँ हिँडेको? साङसाङ कहाँ हिँड्नुभएको तपाईँ भन्नुहोस् त? Where you going? हँ? मौसम, आजको मौसम चाहिँ यस्तो छ यहाँनिर वरिपरिको चाहिँ पुरै एकदम क्लाउडी क्लाउडी टाइपको होइन, ग्लुमी ग्लुमी, तर साइनी पनि छ, घाम पनि लागिरहेको छ। लु हिँड पर जाउँ, धारामा एकपल्ट जाउँ, धारामा घुमेर आऊँ एकपटक। अब यहाँनिर कति वर्ष पछाडि मात्रै आउन पाउँछ होइन, त्यही भएर चाहिँ साङसाङ र म यता यो पनि ठिक्क आएँ, मलाई पनि यता आउन मन परिराखेको थियो, एकलट जानुभन्दा अगाडि सर्रै घुम्नु पऱ्यो भनेर। अनि लु छिटो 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 जाने ल। यहाँनिर चाहिँ यस्तो भइरहेको छ, यहाँ फुलहरू के अरे यो कालीझारहरू पहिला हामी बाख्राको घाँस यो काट्थ्यौँ। यहाँ पुरै खेतीपाती हुन्थ्यो, जङ्गल पारीतिर पुरै खेतीपाती हुन्थ्यो, अहिले त छैन। माछा चाहिँ त्यता छ, साङसाङ यता आउँछ होला हौ। माछा कति धेरै माछा छ। पानी चाहिँ पुरै हाम्रो ठुला कान्छा चाहिँ यता लाउनु भएको रहेछ क्या। यहाँ चाहिँ यत्रो यो चाहिँ हिउँदो बर्खामै पानी योभन्दा बर्खामा त योभन्दा ठुलो हुन्छ नि, यत्रै हो पानी। अब यति धेरै मजाको आउँछ कि। यो फुल खिच्न लागेको क्या यहाँनिर, यहाँ पनि रोप्नु भएको रहेछ है, कस्तो मजाले क्या हेर्नु न। यहाँ फुलेर यो खिच्न लगाएको। साङसाङ लड्छ है। ल, यस्तो छ यहाँ चाहिँ, यहाँ नि मजाको फुलिराखेको छ, मजाको पोखरी छ। यहाँ चाहिँ यस्तै छ है, यस्तै यस्तै छ। सिस्नुको फुलहरू नि नखाएर यहाँ चाहिँ यस्तो बिजोग भएर चाहिँ छिप्पिराखेको छ। दामी हुन्छ, तर अस्ति म आउने बित्तिकै चाहिँ धेरै खाएँ, तर अहिले चाहिँ अब छैन खाएको। कान्छा चाहिँ यहाँनिर भोलि काठमाडौँ लाने सुन्तला टिप्नलाई। अब लिस्नु चाहिँदैन ठुलाजु, एकान्छा किन? ए हो, यस्तो भयो भने यस्तोलाई त के पो भन्थ्यो यो, यस्तो यो के पो भन्छ कान्छाजु यसलाई?
कुन?
यस्तो यो तपाईँले झार्नुभयो नि झार।
यो लिसो हो, लिसो।
लिसो। औजेरू कि के भन्थ्यो?
ऐजेरू।
औजेरू कि के भन्थ्यो? यस्तो भयो भने चाहिँ फल्दैन भन्ने छ। ए, बोटै मर्छ अरे यसले त। ओ कान्छाजुले टिपिदिने हुन्छ। यहाँ चाहिँ यो पुरानो बोट हो होइन, सुन्तला पाकेर पहेँलपुर भएको छ। यहाँ चाहिँ अस्ति एकपल्ट पनि टिप्नु भएको है हाम्रो काकाले, टिपेर यस्तो यस्तो भएको छ। उयो पल्लोको त झन् कसरी टिप्नुहुन्छ ठुला कान्छाजु, कति अप्ठ्यारो छ त।
पछि लिस्नु लाएर।
लिस्नु लाएर? यसमा पर्दैन लिस्नु लाउन?
यसमा त अब खै हेर्ने ठाउँ नै छैन लिस्नु लाउँदा पनि।
ए ल ल, लडिन्छ है कान्छाजु, चप्पल सहित।
थाम्छ कि थाम्दैन अब।
लड्न चाहिँ लडिन्छ नि कान्छाजु, डह्रो समात्नु नि। यो नयाँ बोटमा यो त मैले कतिपल्ट देखा देखेँ, घरको छेउमा छैन, हातले भेटिने ठाउँमा छ, त्यही भएर यसलाई चाहिँ मैले यस्तरी गर्दैछु। कस्तो मिठो छ, कस्तो आफूलाई त खोकी लागेको लागेकै छ है, एक महिना भइसक्यो, तर कसले टेर्छ अब, खाइदिने हो, टेर्दैनौँ हामी। यो चाहिँ त्यति मजाले पाकेको छैन भनेर बुवाले यहाँको चाहिँ नटिप्ने भन्दै हुन्छ। वा, यस्तो जुसी छैन कि यत्तिकै खाँदा नि कम्ती मिठो छैन, गुलियो न गुलियो है, अर्कै रस क्या, कति धेरै यस्तो मिठो रस आउने। ओ my goodness भन्नु पर्छ। त्यहाँ पनि छ अर्को बोट, तर यहाँ कसरी टिप्छ नि थाहा छैन यिनीहरू चाहिँ। साङसाङ के गर्दैछ?
यहाँ रहेछ साङसाङ चाहिँ। यहाँनिर यो फुल क्या यस्तो, यो पछि धेरै त्यो धेरै के भन्छ, डाइरेक्ट सनलाइट भएपछि चाहिँ यस्तो हुँदो रहेछ क्या। सुरुमा यो कलरको, तर पछि चाहिँ यस्तो हुँदो रहेछ क्या यहाँनिर चाहिँ। अनि म चाहिँ यहाँनिर हेर्नु नि, सुन्तला खाँदै बसिरहेको छु, यति मिठो छैन। अनि यति धेरै फलेको छैन। यो त नयाँ बोट हो, यसको त ओहो यस्तो मिठो छैन कि। वाह, सुन्तलै सुन्तला, सुन्तलै सुन्तला। तर के गर्नु अब, यो ठिक्क खाने बेलामा चाहिँ खोकी लागेको छ, छोडेर जाने बेला भयो अब। चाहिँ सुन्तला कान्छा चाहिँ, ओ कान्छा चाहिँ टिप्ने, म समात्ने। यहाँनिर हाम्रो काम चलिरहेको छ, बेला खन्याएर ल्याउनु पऱ्यो होइन कान्छा चाहिँ, खन्याएर ल्याउँछु। आजको यो भिडियो चाहिँ पुरै सुन्तला सुन्तला देखाउने भिडियो मात्रै हो क्या यो चाहिँ नि, बास विशेष चाहिँ नि। यहाँनिर यसकोमा चाहिँ कस्तो मजाले हेर्नु, यहाँनिर हेर्नु है, यति ठुलो भएछ तर मजाले पाकेको छैन है। यहाँ नपाकेको भए पनि यति गुलियो छैन कि। तर आमा साङसाङ किन गरेको? साङसाङलाई हेर्नु न, त्यहाँनिर उसलाई खप्पी नसक्नु भएको। आहो कान्छा चाहिँ लड्नुहुन्छ है, कान्छा चाहिँ लड्नु भएर फेरि। हजुर अँ म यहाँदेखि समात्छु है तपाईँलाई त्यहाँ। सुन्तला टिप्ने ड्युटीमा हुनुहुन्छ कान्छा चाहिँ। सुन्तला यसरी प्याक भयो। कति तिन कार्टुन मात्रै लाने अरे बुवा? सुन्तला 3 कार्टुन मात्रै लाने अरे, 3 कार्टुन मात्रै लैजाने भन्ने हुन्छ। अब यो बोकिदिँदैन नि, त्यही भएर चाहिँ अब छोटो थोरै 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 लिएर चाहिँ जान लागेको है त यहाँनिर। सुन्तला सुन्तला कति हेर्ने हो सुन्तला, ल सुन्तला कति छन् छन् है छन् छन्। हजुर यहाँ चाहिँ अर्को चाहिँ यस्तो कार्यक्रम पनि चलिरहेको छ है यहाँनिर चाहिँ।
अनि अहिले राति त यी हाल्नु पऱ्यो नि, अहिले नै पोको पार्दा त खुइजान्छ नि।
यो चाहिँ वास्तवमा चाहिँ यो सुँगुरको सिकुटी हो होइन, सुँगुरको सिकुटी भैँसीको सिकुटीहरू मम्मीले एकै ठाउँ मिक्स गरिदिनु भएछ क्या। अनि यहाँ चाहिँ यस्तो कार्यक्रम पनि चलिरहेको छ है हाम्रोमा चाहिँ।
यसैमा हाल्नु पर्छ
अनि अर्को चाहिँ यहाँ पनि छ, यो पनि पकाएर कोसेली नै बोक्ने हो है त। यो चाहिँ ठुलीलाई मन पराउँछ, त्यही भएर उसले पकाएर यहाँको फ्रेस सुँगुरको यो भित्र सुँगुरको खुट्टी, यो चाहिँ भरे दालसँग पकाएर खानलाई चाहिँ रेडी बनाइराखेको छौँ हामीले चाहिँ। क्या मिठो हुन्छ नि दालसँग। तपाईँहरू कतिजनाले ट्राई गर्नुभएको छ कमेन्ट पनि गर्नुहोस् ल, तपाईँहरूलाई मनपर्छ मन पर्दैन है। यो त सिकुटी जस्तो त होइन, यो त के अरे सेकुवा खाए जस्तो पो देखिने रहेछ त। हुन्छ कि तर अब कति पकाउनु पर्छ मम्मी?
पानी आउन छोडेपछि हुन्छ।
ए अनि मम्मी एक्सपर्ट भइसक्नु भयो बनाउँदा बनाउँदा यसको चाहिँ। तर मलाई चाहिँ यो सुँगुरको सिकुटी चाहिँ ठिकै लाग्यो मम्मी, भैँसीकै ठिक लाग्यो, त्यस्तो ठिकै ठिकै लाग्यो क्या, अर्को जस्तो मिठो चाहिँ लागेन।
खै अस्ति दसैँमा त लगेर अलिअलि पुऱ्याएको थिएन, काको मिठै लाग्यो।
खै अस्ति मैले बनाउनु नजानेर हो कि जस ठिकै मात्रै लागिरहेको थियो क्या मलाई। यो चाहिँ लास्ट कार्टुन होला, जम्मा 3 कार्टुन मात्रै लाने भनेर चाहिँ हाम्रो बुवाले भन्नुभयो, त्यही भएर चाहिँ सुन्तला चाहिँ वा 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 एक कार्टुन चाहिँ काठमाडौँ पठाउने, अरू चाहिँ तल ठुलीकोमा राख्ने हो क्या यो सुन्तलाहरू चाहिँ। नुन खोर्सानी पिसौँ ठुलाजु, नुन खोर्सानी पिसौँ। ल अब चाहिँ हामी यहाँनिर सेकुवा पोलेर खान आँटेको नि त, त्यही भएर सेकुवा सेकुवा। यहाँ कस्तो मजाको सुन्तला फलेको छ यो नयाँ बोटहरू है यहाँनिर। ल तर पातलो फलेको छ यहाँनिर चाहिँ। ल आज चाहिँ मैले चाहिँ यति धेरै सुन्तलाहरू के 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 केहरू देखाएँ होइन। आज चाहिँ मेरो चाहिँ यहाँनिर सेकेन्ड लास्ट डे हो होइन, त्यही भएर यो चाहिँ गाउँबाट चाहिँ अन्तिम भिडियो है। ल ल तपाईँहरूलाई चाहिँ अब अर्को नयाँ भिडियोमा भेटौँ है त।